Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज तथा लोकसेवा र ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू र नोट्सहरू समेत उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोमा मैले नेपालको संवैधानिक विकासक्रमको बारेमा सम्पूर्ण जानकारीहरू समेटेको छु। नेपालको संवैधानिक विकासक्रम तपाईँको संविधानको रिटन एक्जाम हुने अथवा लङ क्वेसनमा पनि एकदमै महत्त्वपूर्ण हुन्छ भने तपाईँको जीकेमा त योबाट धेरैवटा जीकेको क्वेसनहरू बनाउन सकिन्छ। त्यसो भएको कारणले गर्दा यो ब्याङ्किङ तथा लोकसेवा तयारी गर्ने दुवै साथीहरूलाई एकदमै महत्त्वपूर्ण छ। यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र यसको तपाईँ डाटाहरू टिप्नुहोला अनि पढ्नुहोला। ओके, ल सरसर्ती हेरौँ। तपाईँको टेबुलेट गरेर बनाएको छ संविधानहरू। अहिलेसम्म 7वटा संविधान जारी भए, जसमध्ये 6वटा संविधान कार्यान्वयनमा आए, that means लागू भयो भने एउटा संविधान चाहिँ कार्यान्वयनमा आएन। कार्यान्वयनमा नआएको संविधान भने नेपाल सरकार वैधानिक कानुन 2004 हो, जुन पद्म शमशेरले जारी गरेका थिए। उसमा 6 भाग 68 धारा र एउटा अनुसूची रहेको थियो। यो तपाईँ सेकेन्डको हेऱ्यो भने तपाईँको दोस्रो संविधानको रूपमा नेपाल अन्तरिम संविधान, के नेपाल अन्तरिम शासन विधान भन्छ यसलाई है, नेपाल अन्तरिम शासन मात्रै लेखेको छ। ओके, त्यति हुँदा पनि भयो। यसमा चाहिँ 6 भाग 73 धारा र एउटा अनुसूची रहेको छ। राजा त्रिभुवनले जारी गरेका थिए अथवा घोषणा गरेका थिए। तेस्रो संविधानको रूपमा नेपाल अधिराज्यको संविधान 2015 आयो, जसमा चाहिँ 10 भाग 66 धारा थिए। यसमा अनुसूची विहीन छ यो संविधान। तपाईँ यहाँबाट एउटा जीके बनाउन सकिन्छ। अनुसूची विहीन संविधान कुन हो भन्यो भने यो हेर्न सक्नुहुन्छ, यो राजा महेन्द्रले बनाएको थिए त। ओके, चौथोमा हेर्नुभयो भने नेपालको संविधान 2019 आएको थियो, जसमा चाहिँ 20 भाग 17 धारा र 7 अनुसूची रहेका थिए। यो पनि राजा महेन्द्रले नै जारी गरेका हुन्। ओके, राजाद्वारा जारी भएको संविधान अन्तर्गत यो पनि पढ्नुभयो। अनि पाँचौँमा हेर्नुभयो भने नेपाल अधिराज्यको संविधान 2046, जसमा चाहिँ 25 भाग 133 धारा 3 अनुसूची रहेका छन् भने राजा वीरेन्द्रले जारी गरेका थिए उक्त संविधान। छैटौँमा नेपालको संविधान 2063, नेपालको अन्तरिम संविधान 2063 है त। नेपालको संविधान चाहिँ अन्तरिम छुटेको रहेछ। अन्तरिम संविधान 2063, जसमा 25 भाग 167 धारा र 4 अनुसूची रहेका छन्। यो चाहिँ कसले बनाएको थियो त भन्दा प्रतिनिधि सभाले। र हाल चाहिँ नेपालको संविधान रहेको छ। यसलाई बहत्तर चाहिँ बुझ्नलाई बनाएको, यसको नाम भने नेपालको संविधान मात्रै राखेको छ, जसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। यो चाहिँ संविधान सभाले बनाएको थियो। तपाईँहरू यस्तै अनि कुनै टपिकमा भिडियो अथवा नोट्सहरू चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला र उक्त कमेन्टको नोट्सहरू अथवा भिडियोहरू प्रिपेयर हुनेछन् र अपलोड हुनेछन्। Thank you, good luck.